हेलो एभ्रिवान, जसरी कि हामी ट्रिगोनोमेट्रीको पहिलो एक्सर्साइज हैन, मल्टिपल एंगलको पहिलो एक्सर्साइजको सोलुसनहरू गर्दै आएका छौँ। त आजको यो भिडियोमा तपाईहरुलाई प्रिभियस भिडियोमा जसरी कि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरसम्म त कम्प्लिट गरिसकेको थिएँ। आज त्यहीँबाट अगाडि 6 नम्बर हैन, 6 नम्बर जुन कि धेरै नै इम्पोर्टेन्ट लङ टाइप क्वेसनको लागि हैन, 4 मार्कको लागि, 5 मार्कको लागि एकदम नै इम्पोर्टेन्ट छ। त्यसलाई गर्न गइरहेको छु इन एकदम इजी एन्ड बेस्ट अन्डरस्ट्यान्डिङ वेले तपाईहरु हैन एकदम इजिली बुझ्न सक्नुहुन्छ गरेको। सो that तपाईहरुको टाइमलाई वेस्ट नगरिकन म अगाडि हैन 6 नम्बरदेखि यतिबाट स्टेप अप गर्दैछु, अगाडि बढ्दैछु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र बेल आइकनलाई बजाउन पनि नबिर्सिनु होला। त तपाईहरुको टाइमलाई वेस्ट नगरिकन म 6 नम्बरमा जाँदैछु। त 6 नम्बरको जसरी कि पहिलो क्वेसन रहेको छ, तपाईहरु मोबाइलको क्वेसन आफ्नो मोबाइलको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, देखाइएको छ हैन। म यहाँ पनि लेख्दैछु। त पहिलो क्वेसन 6 नम्बरको ए नम्बर। त क्वेसन के भनेको छ, if 2 tan alpha is equal to 3 tan beta, then so that tan alpha minus beta is equal to sin 2 beta upon 5 minus cos 2 beta। हामीले दिएको छ यहाँनिर कन्डिसन दिएको छ, if 2 tan alpha is equal to 3 tan beta, हामीले यो कन्डिसन दिएको छ। त हामी यहाँबाट tan alpha को भ्यालु निकालिदिउँ। Tan alpha is equal to 3 upon 2, 2 multiply मा छ डिभाइड मा जान्छ, is equal to 3 upon 2 tan beta। हामी यो इक्वेसन 1 मानेर राखौँ। अनि हामीलाई यहाँनिर प्रुफ गर्न भन्दैछ, टु प्रुफ गर्न भन्दैछ tan alpha minus beta is equal to sin 2 beta upon 5 minus cos 2 beta। हामीलाई यति प्रुफ गर्न भन्दैछ। त हेरौँ हामी एकदम इजी वेले र सर्टकटले हामी प्रुफ गर्छौँ यसलाई बेस्ट अन्डरस्ट्यान्डिङ वेले तपाईहरु इजिली बुझ्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोस्। त के छ भने हामी एलएचएस लिन्छौँ, यहाँदेखि प्रुफतिर जाउँ। त एलएचएस मा के छ, tan alpha minus beta हैन, यसको हामी tan alpha minus beta को फर्मुला के हुन्छ हामी पढेका छौँ। Tan a minus b को formula tan a minus tan b upon 1 plus tan a into tan b, हामी पढेको छौँ यो फर्मुला। त्यही a र b को ठाउँमा अल्फा र बीटा छ, हामी सेम फर्मुला युज गरिदिने। Tan alpha minus tan beta upon 1 plus tan alpha into tan beta। हेरौँ हामी tan अल्फाको भ्यालु मैले यहाँ निकालिदिएको छु। हामीलाई कन्डिसन दिएको थियो 2 tan alpha is equal to 3 tan beta, क्वेसनले नै दिएको छ। मैले यो 2 लाई के गरेँ, मल्टिप्लाईमा थियो उतातिर डिभाइडमा गरिदिएँ, tan अल्फालाई फ्री गरिदिएँ। tan अल्फाको भ्यालु हामी यहाँ पुट गर्छौँ। त tan अल्फाको ठाउँमा के लेख्ने, 3 upon 2 tan beta, 3 upon 2 tan beta minus tan beta is equal upon 1 plus tan अल्फाको ठाउँमा फेरि हामी 3 upon 2 tan beta times tan beta राख्छौँ। त के छ हाम्रो एलसिएम लिउँ यहाँनिर, त 3 tan beta minus 2 multiplied हुन्छ 2 tan beta upon 2 main divide। यहाँ पनि एलसिएम लिँदाखेरि 3 into 2 2, sorry 2 into 1 2 plus 3 tan beta tan beta tan square बीटामा convert भयो अपन 2। हेर हामी माथिको स्टेपको डेनोमिनेटर पनि 2 छ र तलको स्टेपको डेनोमिनेटर पनि 2 छ, सो that हामी क्यान्सल गर्न सक्छौँ। अब भयो के 3 tan beta minus 2 tan beta is equal to tan beta upon 2 plus 3 tan square beta। हामीले एन्सर साइन र कसमा छ, हामी ट्यानलाई साइन र कसमा चेन्ज गरिदिउँ। ट्यानलाई साइन र कसमा चेन्ज गरौँ, हेर यतातिर गर्छु। त tan beta is equal to sin beta upon cos beta हामी लेख्न सक्छौँ अपन। अब के छ 2 plus 3 tan square beta is equal to sin square beta upon cos square beta। अब तलको डेनोमिनेटरको स्टेपमा हामी के गर्ने, एलसिएम लिँदाखेरि sin beta upon cos beta upon cos square 2 cos square beta plus 3 Sin square beta upon cos square beta. हामी एलसिएम लिए यो स्टेपमा। हेरौँ हामी फर्स्टको डेनोमिनेटरमा कस एउटा छ, तलमा दुईटा छ, त एउटा एउटा क्यान्सल गरिदिए। त यो तलको भाग के हुन्छ, माथि मल्टिप्लाइडमा जान्छ, is equal to sine beta into cos beta. यो तलको के भयो, हामी मेन डिभाइडमा छ, मल्टिप्लाईमा लग्दा तलको माथि माथिको तल हुन्छ, सो that cos beta सिधै माथि जान्छ साइनसँग मल्टिप्लाइडमा। अब तल के छ हाम्रो, हामी पढेको छौँ टू कस स्क्वायर बिटा, हामी कस टू बिटा, तल त हामीलाई कस टू बिटा चाहिन्छ। कस टू बिटाको फर्मुला के पढेको छौँ कसमा, cos two beta is equal to two cos square beta minus one. अब हेरौँ हामी यो माइनस वानलाई यता गर्दा cos two beta plus one हुन्छ, is equal to two cos square beta minus यता आउँदा प्लस हुन्छ। र यो टू हटाइदियो भने मैले यहाँ त डिभाइडमा जान्छ, सरी यो टू कस स्क्वायर बिटाको हामी यहाँ टू अलरेडी छँदैछ, टू कस स्क्वायर बिटाको हामी वान प्लस कस टू बिटा लेख्न सक्छौँ। यो टू कस स्क्वायर बिटाको ठाउँमा हामी वान प्लस कस टू बिटा लेख्ने प्लस थ्री, साइन स्क्वायर बिटामा पनि कसको फर्मुला छ, cos two beta is equal to one minus two sine square beta. हामी यो माइनसलाई यतातिर ल्याइदियो भने टू साइन स्क्वायर बिटा भइदिन्छ is equal to one, यो कस टू बिटालाई आरएचएसतिर सिफ्ट गरिदिउँ त माइनस कस टू बिटा। अब यो टू यहाँको हटाइदियो भने यहाँनिर के हुन्छ, डिभाइडमा टू जान्छ हैन, सिम्पल। त अब हामी साइन स्क्वायर बिटाको ठाउँमा one minus cos two beta upon two लेख्न सक्छौँ। त यो हामी साइन स्क्वायर बिटा थ्रीको थ्री लेखेँ, साइन स्क्वायर बिटाको ठाउँमा one minus cos two beta upon two. त अब यो स्टेपमा हामी एलसिएम लियौँ त के हुन्छ, sine beta times cos beta upon LCM लिँदाखेरि two times one two plus two into cos two beta two cos two beta plus three into one three minus three into cos two beta three cos two beta upon two. Two त हाम्रो एलसिएम हो हैन। अब यो टू तलको स्टेप के हुन्छ, मल्टिप्लाई जान्छ माथिमा, त two sine beta into cos beta upon two plus three five अनि minus three cos two beta plus two cos two beta, minus plus minus हुन्छ त माइनस साइन ठुलो छ माइनस लेख्ने अनि कस टू बिटा। त अब हामी हेर्न सक्छौँ two sine beta into cos beta, sine two बिटाको फर्मुला हुन्छ two sine beta into cos beta. त हामी यसको ठाउँमा यो साइन टू बिटा लेख्न सक्छौँ, two sine beta into cos two beta sine two beta upon five minus cos two beta. यो हाम्रो आरएचएस हो जुन कि हामीलाई निकाल्नु छ। हेरौँ sine two beta upon five minus cos two beta, यहाँदेखि हामी स्टार्ट गरेँ, यहाँनिर इन्ड गरिदिएँ एकदम इजी प्रोसेसले, तपाईँहरू इजिली हेर्न सक्नुहुन्छ। यसलाई नोट आउट गरौँ, हामी नेक्स्ट नम्बरतिर जाने। जसरी कि तपाईँहरू हेर्न सक्नुहुन्छ आफ्नो यो बुकमा क्वेसन त स्क्रिनमा पनि देखाइएको छ। त हाम्रो के छ, बी नम्बरको क्वेसन सेम छ, हामी सेम प्रोसेसले जाँदाखेरि बी नम्बरको क्वेसनलाई सोल्भ गर्न सक्छौँ इजिली। त हामी सी नम्बरमा जाउँ। बी नम्बर तपाईँहरू आफैले प्र्याक्टिस गर्नुहोस्, आफैले ट्राई गर्नुहोस्। यदि तपाईँसँग बनेन भने कमेन्ट बक्समा लेख्नुहोस्, फेरि पनि त्यसको सोल्युसन लिएर म आउनेछु नेक्स्ट भिडियोमा। हेरौँ हामी अहिले सी नम्बर, बी नम्बर तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोस् एकपल्ट, बनेन भने म फेरि नेक्स्ट भिडियोमा लिएर आउनेछु। सी नम्बर हेरौँ। सी नम्बरमा के देख्छ हामीलाई, if tan theta is equal to B upon B, solution given tan theta is equal to B upon A, हामीलाई कन्डिसन दिएको छ tan theta is equal to B upon A, then show that to prove, हामीलाई प्रुभ गर्न भन्दैछ, to prove A cos 2 theta plus B sin 2 theta is equal to A। हामीलाई A times cos 2 theta plus B times sin 2 theta is equal to A prove गर्न भन्दैछ हामीलाई। हेरौँ हामी LHS ल्याउँ, प्रुफतिर जाउँ, LHS मा आउँ। LHS के छ हाम्रो, A times cos 2 theta plus B times sin 2 theta। अब cos हामीलाई भ्यालु त tan को दिएको छ, भ्यालु त हामीलाई tan थीटाको दिएको छ, तर cos 2 theta र sin 2 थीटाको फर्मुला कुन लाउने, cos 2 थीटाको फर्मुला tan मा लाउने, sin 2 थीटाको फर्मुला पनि tan मा। त हामी पढेका छौँ tan मा formula cos 2 theta is equal to 1 minus tan square theta upon 1 plus tan square theta। हामी cos 2 थीटाको फर्मुला tan मा यहाँ पुट गर्ने, is equal to A times 1 minus cos 1 minus tan square theta upon 1 plus tan square theta plus b times, अब sin 2 थीटाको पनि फर्मुला tan मै लाउँछौँ अनि नै हामी tan को भ्यालु पुट गर्ने। त sin 2 थीटाको फर्मुला tan मा के हुन्छ? Sin 2 theta is equal to 2 tan theta upon 1 plus tan square theta। हामी sin 2 थीटाको फर्मुला पनि tan मै यो फर्मुला यहाँ पुट गरौँ, के हुन्छ? 2 tan theta upon 1 plus tan square theta। अब हेरौँ, यो हाम्रो बाइनोमियल एक्सप्रेसन बाइनोमियल टर्ममा छ, दुईटा टर्ममा, एउटा टर्म यो भयो, एउटा टर्म यो भयो हाम्रो। हेरौँ, दुइटैको 1 plus tan square theta एलसिएममा छ, डेनोमिनेटरमा, त हामी एलसिएममा लेख्दिउँ यसलाई 1 plus tan square theta अनि a times 1 minus tan square theta plus b 2 into b 2b tan theta। हाम्रो तलको भाग दुईटा सेम थियो, एकपल्ट लेखिदिएँ, माथिको सेम। अब tan थीटाको भ्यालु लेखिदिउँ। tan theta के छ हाम्रो? A 1 minus tan theta भनेको b upon a अनि स्क्वायर छ भने हामी यहाँ हल स्क्वायर दिउँ। tan थीटाको value b upon a given छ हामीलाई अनि स्क्वायर छ, हल स्क्वायर दिएँ, प्लस 2b tan theta भनेको into b upon a upon अब के छ 1 प्लस b upon a को हल स्क्वायर, यहाँ पनि tan थीटाको value b upon a square छ, हल स्क्वायर दिए। त के हुन्छ हाम्रो एलसिएम लिँदाखेरि, एलसिएम अहिले नलिउँ, हेरौँ 1 minus b square upon a square plus 2 b into b b square upon a by 1 plus b square upon a square। अब यहाँ पनि एलसी, यहाँ माथि एलसिएम लिउँ हामी a अनि a square into 1 a square minus b square by a square plus 2b square upon a। अब हामी मेन डिभाइड तल यहाँ पनि एलसिएम लिँदाखेरि के हुन्छ? A square plus b square upon a square, LCM लिए। अब के हुन्छ हामी हेरौँ, यहाँ यो एउटा ए र एउटा ए क्यान्सल गरौँ त हाम्रो के भयो, यहाँ पनि एउटा ए एउटा ए बच्यो, दुइटैको तल अब सिङ्गल सिङ्गल ए बच्यो। त एलसिएममा हामी एउटा ए लेखिदिन्छौँ, सिङ्गल ए, माथिको टर्म सेम लेख्नुपर्छ। अब a square minus b square plus 2 b square हैन। अब तलको टर्म जुन छ नि, यो तलको टर्म जुन छ यो डिभाइडमा छ, मल्टिप्लाईमा लगौँ। मल्टिप्लाईमा लग्दा तलको माथि जान्छ, माथिको तल, भन्नाले तल ए स्क्वायर छ माथि गयो upon a square plus b square, यो तलको माथि गयो माथि गयो, यो डिभाइडमा छ, डिभाइडमा हुँदा मैले मल्टिप्लाईमा कन्भर्ट गरिदिएँ, मल्टिप्लाईमा कन्भर्ट गर्दा तलको स्टेप डेनोमिनेटर न्युमिनेटरमा जान्छ, न्युमिनेटर डेनोमिनेटरमा जान्छ। अब हेरौँ हामी यहाँ के भयो हाम्रो a square plus 2 b square minus b square, दुईटाबाट एउटा माइनस प्लस माइनस माइनस, ठुलो साइन प्लस छ त प्लस लेख्छौँ, त दुईटाबाट एउटा बी स्क्वायर घट्दाखेरि बी स्क्वायर नै बच्यो, into a square upon a square plus b square। हेर यो a square plus b square, a square plus b square cancel, अनि एउटा ए र एउटा ए क्यान्सल, लास्टमा बचेको ए जुन कि हामीलाई चाहिएको छ, यही हो हाम्रो आरएचएस प्रुफ भयो। त हामी यसरी के गर्न सक्छौँ, इजिली प्रुफ गर्न सक्छौँ। तपाईहरु यसलाई नोट आउट गर्नुहोस्, हामी नेक्स्ट नम्बरतिर जाने। त हेरौँ हामी यो प्रुफ गर्नुपर्ने हैन, प्रुफतिर जाउँ। हामीलाई cos a को भ्यालु छ त cos 2a को फर्मुला लगाउँ। Cos 2a को फर्मुला केमा लाउने? अब cos 2a को फर्मुला त धेरै छ। Cos 2a को formula cos square a minus sin square a, अनि 2 cos square a minus 1, अनि 1 minus 2 sin square a tan मा पनि छ, जस्तो कि हामी लेख्यौँ कटमा पनि छ। तर हामीलाई यहाँनिर कुन फर्मुला पुट गर्ने हेरौँ। हामी यहाँनिर cos a को भ्यालु दिएको छ, के को भ्यालु छ? Cos a को, भन्नाले cos 2a को फर्मुला cosमै पुट गर्नुपर्छ। त 2 cos square a minus 1 put गरे हामी हैन, जुन भन्नाले जुन सुइटेबल छ हामी त्यही फर्मुला युज गरौँ, इजिली एन्सर निस्किन्छ। त हामी यो 2 cos a भनेको के छ? 1 upon 2 a plus 1 upon a को हल स्क्वायर, स्क्वायर छ हाम्रो, हल स्क्वायरमा राखे माइनस 1। अब हेरौँ हामी 2 इन्टु 1 बाई 2 को स्क्वायर 1 अपन 4 अनि a plus 1 upon a को हल स्क्वायर माइनस 1। यो हाम्रो 2 ले क्यान्सल भयो, 1 अपन 2। यहाँ यसलाई a plus be whole स्क्वायरको फर्ममा छ। A plus be whole स्क्वायरको फर्ममा छ भने फर्मुला के हुन्छ? A plus b whole square भनेको a square plus 2ab plus b square। हामी यहाँ फर्मुला यसलाई a र यसलाई b मान्दाखेरि a square plus 2, a भनेको a, b भनेको 1 by a plus b square 1 by a को होल स्क्वायर अनि माइनस 1, ठिक छ। अब यो a र a cancel भयो, के भइदियो हाम्रो 1 by 2 a square plus 2 plus 1 by a square अनि माइनस 1। 1 बाई 2 ले मल्टिप्लाई गरिदिउँ त 1 by 2 a square plus 2 into 1 by 2 plus 1 by 2 into 1 by a square minus 1। यो 2 र 2 क्यान्सल भयो, बच्यो के 1 by 2 a square plus 1 plus 1 by 2 into 1 by a square minus 1। यहाँ हेरौँ यो प्लस 1 र माइनस 1 क्यान्सल। अब 1 बाई 2 1 बाई 2 दुइटैमा छ, कमन तानिदिउँ, बच्यो के a square plus 1 by a square, जुन कि हामीलाई प्रुफ गर्न भन्दैछ। यो हाम्रो प्रुफ भइदियो, फर्स्ट स्टेप हाम्रो फर्स्ट प्रुफ भइदियो। अब सेकेन्ड हामी cos 3a is equal to 1 upon 2 a cube plus 1 by a cube हामी प्रुफ गर्छौँ। यसलाई नोट आउट गर्नुहोस्, हामी सेकेन्डतिर जाने। सेकेन्ड के छ हाम्रो? सेकेन्ड प्रुफ गर्नुपर्ने के छ? Cos 3a is equal to 1 by 2 a cube plus 1 by a cube। हामी cos 3a को फर्मुला थाहा छ हामीलाई। Cos 3a को फर्मुला के हुन्छ? अघि पनि cos 3a is equal to 4 cos cube a minus 3 cos a formula हामी पढेको छौँ। सेम फर्मुला यहाँ पुट गरिदिउँ, 4 cos cube a minus 3 cos a। त के हुन्छ? 4 को 4, cos a को भ्यालु के छ हामीलाई? 1 upon 2 a plus 1 by a को क्युब छ त हल क्युबमा राखौँ हामी, माइनस 3 इन्टु 3 cos a को cos a नै राखौँ, ठिक छ। अब हेरौँ हामी यसलाई 4 इन्टु 1 अपन 1 अपन 1 2 को क्युब 8 अनि a plus 1 by a को whole cube minus 3 cos a, यो हाम्रो 2 ले जान्छ हैन। अब हेरौँ हामी a plus b whole cube को फर्मुला के हुन्छ? A cube plus b cube plus 3ab a plus b, हामी पढेका छौँ। A plus b whole cube को formula a cube plus b cube plus 3ab a plus b, expanded formula। हामी त्यही फर्मुला यहाँनिर पुट गर्छौँ। भन्नाले 1 by 2 a cube plus b cube plus 3ab, b भनेको 1 बाई a अनि a plus b भन्नाले a plus 1 by a, ठिक छ। अनि माइनस 3 cos a हैन। अब हेरौँ हामी यो a र a cancel भयो, 1 बाई 2 ले मल्टिप्लाई गरिदिउँ, 1 by 2 a cube plus 1 by 2 into 1 by a cube plus 3 into 1 by 2 a plus 1 by a minus 3 cos a। अब हेरौँ हामी यो दुईटाको 1 बाई 2 कमन तानिदिउँ, बच्यो a cube plus 1 by a cube अनि प्लस 3 अनि 1 by 2 a plus 1 by a, 1 by 2 a plus 1 by a के को भ्यालु हो? Cos a को। हामी यसको ठाउँमा यतिको ठाउँमा cos a लेखिदिन्छौँ अनि माइनस 3 cos a छँदैछ। यो र यो क्यान्सल भयो, बचेको हाम्रो 1 by 2 a cube plus 1 by a cube। यो हाम्रो यही सेकेन्ड प्रुफ गर्नु पर्ने थियो, RHS proof भयो, ठिक छ। यसरी हामी इजी प्रोसेसले के गर्न सक्छौँ, बुझ्ने गरी प्रुफ गर्न सक्छौँ। तपाईहरु नोट आउट गर्नुहोस्। हामी नेक्स्ट नम्बरतिर जाने। 6 कै लास्ट नम्बर ई नम्बर, जुन कि अझै पनि इजी रहेको छ र 4 मार्कमा सोध्ने, हामी 4 मार्कको लागि 4-5 स्टेप 6 स्टेपमा प्रुफ हुँदैछ, एकदम रमाइलो हैन, बुझ्ने गरी पनि छ, सबले बुझ्ने गरी प्रुफ हुँदैछ। त हामी ई नम्बरको 6 कै ई नम्बरमा के छ, गिभेन क्वेसन भन्दैछ if tan theta is equal to 1 upon 7 and tan phi is equal to 1 upon 3 then prove that cos 2 theta is equal to sin 4 phi। हामीले क्वेसन के छ, tan Theta is equal to 1 upon 7 given छ and tan phi is equal to 1 upon 3. To prove गर्नुपर्ने हामीलाई cos 2 theta is equal to sin 4 phi. हेरौँ, हामी एकदम इजिली प्रुफ गर्न सक्छौँ। LHS लिउँ। LHS के छ हाम्रो? Cos 2 theta. Cos 2 theta को फर्मुला के हुन्छ? Cos 2 theta को फर्मुला tan मा भ्यालु tan मा दिएको छ हामीलाई। Tan मा फर्मुला हेरौँ। Cos 2 theta को formula 1 minus tan square theta by 1 plus tan square theta भन्नाले 1 minus tan square theta upon 1 plus tan square theta। र tan theta को भ्यालु के छ? 1 upon 7 is equal to 1 minus 1 upon 7 को whole square upon 1 plus 1 upon 7 को होल स्क्वायर। स्क्वायर को फर्ममा छ, tan theta 1 upon 7 square छ, स्क्वायर राख्ने। अब हामी के गर्ने? 1 minus 1 upon 1 को स्क्वायर 1, 7 को square 49 upon 1 plus 1 upon 49। LCM लिउँ न हामी, के हुन्छ? 49 into 1 49 minus 1 upon 49 main divide के छ हाम्रो? 49 49 plus 1 upon 49। हेरौँ, हामी फर्स्ट स्टेपको पनि डेनोमिनेटर 49, सेकेन्डको पनि डेनोमिनेटर 49 क्यान्सल गरिदियौँ। 49 minus 1 48 upon 49 plus 1 50। टूले cancel गर्दाखेरि 2 24 2 25 is equal to 24 upon 25। हाम्रो LHS को भ्यालु यो आएको छ। अब यसरी नै RHS को भ्यालु निकाल्ने। हामी RHS मा जाउँ, के छ? Sin 4 phi। त sin 4 phi जुन छ हाम्रो, sin 4 phi को फर्मुला हैन, sin 4 phi लाई हामी sin 2 into 2 phi लेख्न सक्छौँ हैन। अब is equal to, अब sin 2 theta को यसलाई थीटा मान्दाखेरि sin 2 theta को फर्मुला के हुन्छ? Tan मा 2 tan theta by 1 plus tan square theta। हामी लेखौँ is equal to 2 tan theta को ठाउँमा 2 phi छ, 2 phi upon 1 plus tan square 2 phi। अब हामी tan 2 theta को फेरि फर्मुला tan theta मा लेख्ने, 2 into tan 2 theta को फर्मुला के हुन्छ? 2 tan phi upon 1 minus tan square phi upon 1 plus tan square phi को भ्यालु के हुन्छ? 1 2 tan phi upon 1 minus tan square phi को यो होल स्क्वायरमा छ, यसलाई होल स्क्वायरमा राखौँ। अब 2 2 जार 4 into tan phi को भ्यालु के छ? Tan phi equal to 1 upon 3, 1 upon 3 upon 1 minus 1 upon 3 को होल स्क्वायर, स्क्वायरको फर्ममा छ, होल स्क्वायरमा राखे, मेन डिभाइड। अब 1 plus 2 into 1 upon 3 upon 1 minus 1 upon 3 को होल स्क्वायर, यसको पनि के छ? होल स्क्वायर छ। हेरौँ हामी 4 into 1 4 upon 3 upon 1 minus 1 upon 9 main divide के छ? 1 plus 2 upon 3 upon 1 minus 1 upon 9 को होल स्क्वायर, ठिक छ। अब के छ हाम्रो? Is equal to 4 upon 3 upon LCM लिने 9 minus 1 upon 9। अब मेन डिभाइड के छ हाम्रो तल? 1 plus 2 upon 3 upon 9 minus 1 upon 9 को होल स्क्वायर हैन। अब हामी यसो सोल्भ गर्दाखेरि के हुन्छ? 4 upon 3, यो स्टेपलाई मल्टिप्लाई डिभाइडमा छ, मल्टिप्लाईमा राख्दा तलको माथि जान्छ, 9 upon 9 minus 1 8। अब तलको step 1 plus 2 upon 3 into 9 upon 8 को होल स्क्वायर। अब यहाँ ठाउँ पुगिरहेछन्, हामी यता गर्छौँ, यो स्टेपलाई मेट्छौँ। हाम्रो यो स्टेपको एन्सर याद राखौँ, के छ? LHS तिरको एन्सर 24 upon 25 छ। हामी यताबाट पनि 24 upon 25 नै निकाल्छौँ। हेरौँ हामी के छ, हामी यहाँ क्यान्सल गरौँ, 3 3 जा 4 2 जा हैन। त माथि के बच्यो हामीलाई 3 अपन 2 अपन फेरि यहाँ पनि हामी 2 4 3 3 जा, त के हाम्रो माथि के बचेको छ 3 अपन 4 को 1 प्लस 1 प्लस 3 अपन 4 को होल स्क्वायर। अब हामी के गर्ने, 3 अपन 2 अपन 1 प्लस 3 को स्क्वायर 9 अपन 16। अब फेरि एलसिएम लिउँ, 3 अपन 2 बाई 16 प्लस 9 बाई 16। अब हामी मल्टिप्लाईमा फेरि लग्ने, 3 अपन 2 into 16 upon 16 plus 9 25, 2 8 jar 8 3 jar 24 upon 25। अब हेरौँ यो 24 अपन 25 दुइटै सेम छ, यो एलएचएस को भाग हो, यो आरएचएस को भाग हो। Therefore LHS is equal to RHS prove. यसरी के गरेँ मैले आज 6 नम्बरको पनि कम्प्लिट गरेँ। अब एउटा 7 नम्बर बचेको छ जुन कि अर्को भिडियोमा तपाईहरु पाउनुहुन्छ, अर्को पोर्सन भनेर मल्टिपल एंगलको पोर्सन 5 भनेर तपाईहरु पाउनुहुन्छ, त्यो पनि हेर्न नबिर्सिनु।